छोरी आइपुग्यो यार, अरे छोरी आइपुग्यो यार, मेरो छोरी। आए स्याबास मेरो छोरी। आए बुवा होइन तिमीहरूले हातमा।
पानी पानी पानी।
रातभरि सुत्दैन होला, रातभरि सुत्दैन होला। दस बजे के आयो? 8 बजे घरको खाइसकेको।
माया लाग्छ।
ल बाबा बाबा
आमालाई बोलाउँछ, आमा टिका लगाइदिनु।
नातिलाई मात्रै है, नातिलाई मात्रै है।
हुन्छ हुन्छ।
ल लगाइदियो बिहानै। लौ लौ छोरी लौ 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 ल भो।
अर्को छ कि हेर्न कालो के यता त्यो कुनामा
कालो के
ए म त फुल लगाइदिनँ पखाइदिनु नपत्ता है। लौ ल रामपुरी आऊ, नमस्ते गर। ल भइहाल्यो नि हिँडेको।
आँखा पारेर सबै खायो कि यसले।
पेनै
बुढिया दिएर हामी
भयो भयो
आमा हेर्न, आमा ऊ आमा ऊ
ए कान्छा बाउ पेन छ?
कान्छा उयो भाइ कान्छालाई बोलाइदिनु ल।
गोविन्दे गोविन्दे पेन ल्याएर कलम कलम कलम
अहिले पेन ल्याइज
राख्नुपर्छ।
अलिअलि लाउने हो।
मात्रै ए सबै आँखामा।
आज तेरो हालत ठिक होला,
आमा त लाउनुहुन्छ होला।
कालले निद्रा लागिसक्यो होला, तौलिया तौलिया होला।
त्यो होइन, यो
बसे।
चाबी पायो बाउलाई दिएर शान्तिको चाबी।
छठ नानी मर्ती
ल ल ल भयो
भयो।
यसो छुइदियो नि हुन्छ।
ल ल।
फोन नम्बर छैन। म कान्छालाई ल्याइज
जाऊ न बुहारी, तिमी जाऊ न।
मलाई
त्यो रसिद
जान्छु
त्यो त हो।
उयो कान्छालाई बोलाइदिनु त, हाम्रो कान्छालाई पेन लिएर आइज भन्नु त। कान्छा पेन लिएर आइज न।
अनि त्यो
लिएन उमा छ त्यो कलम।
ल ल ल्याइज।
उता जाऊ
ल न आफ्नो पेन ल्याइज।
खै
कान्छा
छैन नि केटाहरूले खै उही गर्दैन कि हाम्रो केटाहरूले।
नाम मात्रै गरिदिनु ल ल ल भयो।
ए कली रिसा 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 कली
कतिमा लगाइदिनु भाइहरू?
यो भित्र कुर्सी राखिदिनु न।
कुर्सी छ नि,
तिमीहरूले के
मैले लानु बिर्सेँ क्या हो मलाई कान्छा कति आमा हरायो हरायो कलम।
के कलम हेर्न
ल ल ल भयो।
यहाँ उ गर्नु थाल्यो।
पेन लिएर आऊ न, पेन लिएर आऊ, जाऊ त गएर।
ओ गोरे, ओ गोरे,
नाम मात्रै लगाइदिनु हुन्छ भने
यसो लाग्दै
अलिअलि मात्रै।
दुख्छ क्या
ल ल ल भयो भयो। ल ल ल भयो। ल ल ल ल ल ल ल अलि अलि ल भयो भयो ल भयो भयो।
वसन्त उनीहरूलाई हेलो।
ल ल ल
रिसायो।
ए
बाबा बाबा
ल ल ल भयो भयो।
ल ल ल भयो भयो।
रुपियाँ।
ल ल ल भयो भयो।
धेरै नउठ्न लाग्यो कि ल प्लेटमा बाँडिदिनु हुन्छ।
ल भयो। ए भयो भयो। ल ल
एक
ए ल ल ल भयो।
ल तिमीले खेलाउने अब।
ए
एकछिन
जुत्ता भित्रिसकेछ।
है।
छोरी, ए लुरी, ऐ लुरी, लुरी।
रङ्गीन बनोस् जीवन तिम्रो सफलताले चुमुन्। सबै सुख खुसी जति तिमीसँगै झुमुन्। सुखी होला जीवन भनी तिमीलाई नै रोजे। मन साट्दै तिमीसँगै बाँचौँ भन्ने सोचे। रङ्गीन बनोस् जीवन तिम्रो सफलताले चुमुन्। हिमाल जस्तै हाँस्नु तिमी सुखसँगै डुल्नु। बल्झी दुख्ने घाउहरू सपना सम्झी भुल्नु। हृदय तोडी कोही गए यादसँगै आउनु। दुःख व्यथा बढे भने मेरो भाग लाउनु। रङ्गीन बनोस् जीवन तिम्रो सफलताले चुमुन्। सबै सुख खुसी जति तिमीसँगै झुमुन्।
तिम्रै लागि सधैँ सुख भाकौँ। रङ्गीन बनोस् जीवन तिम्रो सफलताले चुमुन्। सबै सुख खुसी जति तिमीसँगै झुमुन्। सुखी होला जीवन भनी तिमीलाई नै रोजे, तिमीलाई नै रोजे, तिमीलाई नै रोजे।
के हो? के हो?
तपाईँको नाम के हो नि? दिलबहादुर।
गर्दैन पत्ता लगाइदिनु अझै त छ हुन्छ।
बाजेको नाम के हो नि?
ल मान्छे यता खै यता।
ल ल ल भयो भयो भयो।
सेनिटाइजर।
भनेन टिका लगाउने यो।
दिदी नाम लेखिदिनु।
हो भन्नु न।
दिदी नाम लेख्यो भने दिदी नाम त
हजुरको नाम के हो नि?
काजीमा।
रोकरै गरे
ल बाजेले टिका लगाइदिनु।
तेरो बाजे आँखा देख्दैन।
आजका हामी कोपिला भोलि त फुल बन्ने छौँ, काँधमा काँध मिलाई यो देशलाई धान्ने छौँ। काँधमा काँध मिलाई यो देशलाई धान्ने छौँ। आजका हामी कोपिला। अल्छी गर्नुहुन्न साथी पढ्ने लेख्ने बेलामा, अल्छी गर्नुहुन्न साथी पढ्ने लेख्ने बेलामा, पढाइ लेखाइ ध्यानमा राखौँ जाँदा पनि खेलमा, पढाइ लेखाइ ध्यानमा राखौँ जाँदा पनि खेलमा। आजका हामी कोपिला भोलि त फुल बन्ने छौँ, काँधमा काँध मिलाई यो देशलाई धान्ने छौँ। आजका हामी कोपिला।
पढ्नु छ। आजका हामी कोपिला भोलि त फुल बन्नेछौँ। काँधमा काँध मिलाई यो देशलाई धान्नेछौँ। आजका हामी कोपिला। ज्ञानी बन्नु पर्छ हामी ज्ञान बुद्धि सिकेर। ज्ञानी बन्नु पर्छ हामी ज्ञान बुद्धि सिकेर। नेपाललाई चिनाउनु छ संसारलाई जितेर। नेपाललाई चिनाउनु छ संसारलाई जितेर। आजका हामी कोपिला भोलि त फुल बन्नेछौँ। काँधमा काँध मिलाई यो देशलाई धान्नेछौँ। आजका हामी कोपिला।
मास्क खोल्ने, यसो टिका लगाइरहेको देख्थ्यौँ नि त। ल ल लिए, ल ल लिए सानो, ल ल ल ल ल।
कति मात्रै आँखामा पारे पारे गऱ्यो। अलिकति बरु मलाई लगाइदिनु भयो हुन्छ। ए अलिकति मात्रै भयो भयो। नानी आउनु। ल ल ल भयो।
बच्चा नाम के
लाउ।
कचौरीले त देऊ न बाबु, तेल तेलै खाने बरु है। के धेरै भिडमा आउँछ ले।
त्यो डाँडामा निस्किने हो त्यहाँ चौतारा थाप्ने हो। तल ल्याइदिनुपर्छ अन्त त्यो पनि थिएन। यहाँ खोला त समाउँदो हुन्छ होला, खोला छैन। उल्टा घुमाउन अहिले यताबाट यता आउने हाँसोमा जाने हो रे।
नभने रे कहिले लिन्छ कहिले भन्नु भएको कि
बुढी नाति बजार
होइन पैसा उठ्यो नि पैसा उठ्यो नि देख्छ।
गत सालको बाढी पहिरोले पीडित हाम्रो यो प्युघर उम्लीस्वाराका दुईजना घरहरू चाहिँ पहिरोले क्षति भएको, लानै लागेको, क्षति पूर्ण नभइसकेको अवस्थामा चाहिँ हामीले नेपाल मगर सङ्घले कसरी सहयोग गर्न सकिन्छ भनेर चाहिँ सोच्यौँ र अहिले चाहिँ इकाइहरूबाट सङ्कलन गरेर र नेपाल मगर सङ्घ प्रदेश समितिको सहयोगमा चाहिँ हामीले दुई घरलाई दाल, चामल, नुन, तेल लगायत रु 3200 बराबरको राहत वितरण गर्दैछौँ। यसमा उपस्थित हाम्रा नेपाल मगर सङ्घका प्रदेश समिति सदस्य दिलबहादुर आले मगर हुनुहुन्छ। त्यसै गरी हाम्रा यो शिखा एकाइका अध्यक्ष समाजसेवी बुवाहरू हुनुहुन्छ। यसै गरी आजको यो राहत कार्यक्रम चाहिँ सम्पन्न गर्दैछौँ।
मामा एउटा मामा
नानी है, बुवा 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 है, बुवाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ क्या, बुवाहरू अगाडि भए म कहाँ हुन्छ दिनु।
ल हामीले धेरै सकेनौँ, यति सक्यौँ।
यति नै हो। ल दुई शब्द।
दुई शब्द
धन्यवाद नेपाल मगर सङ्घ जिल्ला समितिका सचिवज्यूलाई। आज हामी यस्तो बेलामा भेट भएका छौँ जुन बेलामा नेपालमा कहिले कोरोना, कहिले बाढी, कहिले पहिरो, कहिले अत्याधिक महामारीले हेर्दै गर्दा पनि मेरा मगर समाजमा अत्याधिक दुःख र आपदले घिरिरहेको बेलामा आज यो नेपाल मगर सङ्घ जिल्ला र के अरे प्रदेशले सहयोग गर्दै गर्दाखेरि मलाई एकदम खुसी पनि लाग्यो र अलिक दुःख पनि लाग्यो। हुन त हो, नेपालको कोही पश्चिममा बस्छ, कोही पूर्वमा बस्छ, कोही उत्तरमा, कोही दक्षिणमा बस्छन्, तर साथ र सहयोग भन्ने कुरा नपाएको हो कि हाम्रो मगर कहीँ पिछेटेको हो कि आफ्नो संयमलाई सम्हाल्न नसकेको हो कि जस्तो पनि लागेको छ। तर त्यस्तो कहिले पनि हार नखानुहोस्। हामी एक ठाउँमा छौँ, हामी मगर एक हौँ, चाहे पूर्वको हौँ, चाहे पश्चिमको, चाहे उत्तर दक्षिणको हौँ। त्यस कारणले मैले के भन्न चाहन्छु भने हामी मगर एउटा लमजुङ जिल्लालाई मात्र केन्द्रित नगरिकन विश्वलाई केन्द्रित गर्नुपर्छ र हाम्रो यो के अरे दोर्ती गाउँपालिकालाई किन मात्रै र लमजुङ जिल्लामा नसम्हालिकन गण्डकी प्रदेशलाई सम्हाल्न पर्छ भन्दै गर्दा आज गण्डकी प्रदेशको एउटा म नेपाल मगर सङ्घ सदस्य दिलबहादुर मगरले जुन काम गर्नुभयो उदाहरणीय छ, उहाँलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्यसमा मलाई आज एउटा दुई शब्द बोल्न दिँदाखेरि पनि मैले एकदम खुसीको साथ आभार व्यक्त गर्न पनि चाहन्छु। अब मैले भन्दै गर्दाखेरि मेरो एउटा लमजुङ सम्पर्क समाज काउसतीबाट छ। अब मैले यस्तो दुःख त सुनेको थिएँ, यति भाइरल पनि छैन, यति मोबाइल चलाउन जान्दिनँ, तैपनि मैले के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरा हामी आफ्नो ठाउँमा छ। तर मेरो गाउँ, मेरो ठाउँ, मेरो जात, मेरो वेशभूषालाई पनि कहिले पनि छोड्दिनँ। मैले के गर्नुपर्छ, कसो गर्नुपर्छ त्यति हो। तपाईँलाई अलिकति यस्तो पऱ्यो दाइ, यस्तो पऱ्यो मामा भनिदिनुहोस्, हामी के गर्नुपर्छ, हामी कतिखेर आइपुग्छ भन्ने तपाईँलाई आश्वासन दिइरहन चाहन्छौँ। र आज यस्तो एउटा नानी सानो एउटा देवीको मातामा खाना खियाउने एउटा के भन्छ अरे भाइ, अन्नप्रसादको बेलामा आज कसैलाई पनि अन्नप्राशन गर्न पाउँदाखेरि अत्याधिक खुसीको साथमा हामीले एउटा नवलपुर लमजुङ सम्पर्क समाजबाट पनि अब हामी केही राहत अवश्य नै गर्नेछौँ।
अन्नप्राशन।
र यसमा अरू दुःखको कुरा के छन्, यो सचिवबाट र उयोबाट केही गर्ला भन्ने आश्वासन गरेको आश्वासन पाउन भन्ने आशा गर्दै अब यो कार्यक्रममा समावेश गरेर दुई शब्द बोल्नु दिएकोमा चाहिँ म धेरै धेरै आभार व्यक्त गर्दै आजको यो कार्यक्रममा हामी समापनको साथमा म दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
यति मिठो कुरा मैले केन्द्रमा हुँदा पनि पाएको थिएन।
फलाम बाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले। बनकी चरी हे बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले यन्तै घरबार जमायो।
चरी ए बनकी चरी बनैमा रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो। बनकी चरी बनैमा रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो। हे मेरो मायाले अन्त्य घरबार जमायो।
कुन बानामा डुल्दैछौ अहिले, गुड छोडेर हिँड्या हौ आफैले। बनकी चरी ए बनकी चरी बनैमा रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो। बनकी चरी बनैमा रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो। ए मेरो मायाले अन्त्य घरबार जमायो।
गुण छोडेको फर्केला चरी तर माया फर्केनौ के गरी। बनकी चरी ए बनकी चरी बनैमा रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो। बनकी चरी बनैमा रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो। हे मेरो मायाले अन्त्य घरबार जमायो।
पहिला पछि ल्याइरहन्थ्यो काले, अहिले देख्दा बोल्दैन मायाले। बनकी चरी ए बनकी चरी बनैमा रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो। बनकी चरी बनैमा रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो। ए मेरो मायाले अन्त्य घरबार जमायो।
फुल फक्रेसी हर्लक्क डालीलाई वास्ता हुन छोड्छ रे मालीलाई। बनकी चरी ए बनकी चरी बनैमा रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो। बनकी चरी बनैमा रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो। हे मेरो मायाले अन्त्य घरबार जमायो।
जोगाउनलाई बल गरेका थिए, तर पनि सप्रेन पिरती। बनकी चरी ए बनकी चरी बनैमा रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो। बनकी चरी बनैमा रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो। ए मेरो मायाले अन्त्य घरबार जमायो।
हाम्रो घरमा को रहेछ?
त्यहाँ भरे सरलाई ठुलो दिनु
किन नडरेको?
गराइदिनु, म समातिदिन्छु एकछिन। पर उतापट्टि गराइदिनु अनि तपाईँले दिनु।
म आउँछु है एक मिनटमा है।
उयो एउटा नानीले पो समात्न खोज्यो लिनु आमा।
यता गर्दा नानी।
के
पछाडि जानु भन्नु, उता जानु भन्नु। गीत त यस्तै हो, म खिच्दा खिच्दै निदाउँछु कहिले कहिले।
लास्टै त अनि केटाहरू आयो। के खान्छ? मुङ्ग्रो खान्छ नि तैँले है? खाँदैन? ए अनि छोड्ने यार, खान सक्यो त।
तल नजा, तल जुमो नजा, तल नजा के हो त्यो लड्छ। खै दियो त हाम्रो आशिषलाई।
मलाई के स्पेसल छ?
बुङ्गुर मासु खान आउने।
होइन नानी
नाममा त रिता।
दिदी धन्यवाद दिदी।
बहिनी।
आउनुहोस् आउनुहोस्, खाली छ, खाली छ।
एम्बुलेन्स जाऊ है, मिन्टु जाऊ।
यता हेर नानी, आऊ यता।
कस्तो रिस हो भाइ।
गर्न नानी।
यहाँ कपडा
उठेर राखेको
सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नु थाहा छ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। भाग्य त छ कि छैन, तिमी त छेउ नि मेरो, कोही हुन् कि नहुन् आफ्नो, तिमी त हौ नि मेरो, तिमी त हौ नि मेरो। भित्र मुटु छ कस्तो, यसमा बरु छ शङ्का, मायामा मेरो कहिले नहोस् कतै आशंका, नहोस् कतै आशंका। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। मायामा रङ्गछु म, मायाले प्यास मेट्छु, टाढै भए नि तिमी बतास बनेर भेट्छु, बतास बनेर भेट्छु। तिमीसँगै भयो कि सजिलो हुन्छ बाटो, देखे तिमीलाई दुखी रुन्छु म तिम्रो साटो, रुन्छु म तिम्रो साटो। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नु थाहा छ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ।
छोरी मलाई भागी भागी नसताऊ, कानमा आई सुटुक्क बताऊ। छोरी मलाई भागी भागी नसताऊ, कानमा आई सुटुक्क बताऊ। तिमीलाई बाबाको माया कति लाग्छ रे, तिमीलाई बाबाको माया कति लाग्छ रे।
एका देशमा एउटा बाबा थियो, बाबाको एउटी छोरी थिए, छोरी सानी थिए, छोरी ज्ञानी थिए, बाबाको आँखाको नानी थिए, बाबाको आँखाको नानी थिए, बाबाको आँखाको नानी थिए।
के फराकिलो, ममताको मेरो सिमाना।
बाबाको काख मेरो नुनु गर्ने तकिया बिछौना, बाबाको काख मेरो नुनु गर्ने तकिया बिछौना।
ए छोरी,
ए बाबा,
मेरी छोरी,
मेरो बाबा।
स्वर्ग बनोस् तिम्रो घर आँगन, धरती बनोस् आमा जननी। स्वर्ग बनोस् तिम्रो घर आँगन, धरती बनोस् आमा जननी।